बनाउनु यस्तो मेहनत छ हैन, so difficult, so hard work, पुरा पसिना भइसक्यो। खानुमा त 5 मिनट भी छैन, कस्तो आराम है खानुमा चाहिँ, तर बनाउनु मान्छेलाई चाहिँ थाहा छ कस्तो मेहनत गर्नुपर्छ। मेरो बाबा युनिक छ भने चाहिँ किन सामान पनि युनिक हुन्न है, अनि छोरी त युनिक छ।
मोमो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला, स्किप नगरिकन हैन।
So hello everyone, good evening, welcome and welcome back to my channel. And if you are watching me for the very first time, it's me Mehu Ira guys. And आज का ये दिन सुबह तो नहीं बोलूँगी क्योंकि it's almost evening, it's 3:30 maybe. So आप सबको बता रहे good evening from my side and from my family, and I hope you all are doing great guys. मैं भी एकदम मस्त हूँ, मैं भी एकदम ग्रेट हूँ। अभी का जो ये वीडियो है, आप लोग मेरा जो हाइलाइट्स, टाइटल एंड थंबनेल से पता चला होगा किस टॉपिक में मैं आई हूँ वीडियो लेके। आपको पता चला होगा मेरा ये कौन सा वीडियो है, कौन सा टॉपिक पे वीडियो लेके आई हूँ मैं। Yes, it's a birthday celebrations vlog. And वो कौन है, कहाँ से है, I will give his little introduction to you all. क्या है, उसका नाम है Ronnie and he is from Manipur. लेकिन वो अभी फ़िलहाल सिलीगुड़ी में आके रेंट लेके वो है यहाँ पे, कुछ वो ट्रेनिंग कर रहा है अभी। एंड वो लास्ट ईयर बैच का यहाँ पे बाइबल स्कूल का स्टूडेंट भी था। और वो क्या है, यहाँ हम चार जन, मेरा मम्मी पापा, मेरा हस्बैंड और मुझे बहुत वो फैमिली जैसा करते हैं। वो बोलता है कि हम लोग एकदम उसका फैमिली जैसे ही लगता है ना। तो उसने क्या किया, उसका जो आज बर्थडे है, स्पेशल डे, उसको हम लोग के साथ, हमारा फैमिली के साथ उसको सेलिब्रेसन करना है। तो उसने सुबह ही कॉल करके बोला था कि आज हम आएंगे यहाँ पे, हम लोग छोटा सा बर्थडे सेलिब्रेसन करना है, आप लोग का ब्लेसिंग लेना है। तो हम लोग ने भी बोला चलो ठीक है भाई आ जाओ। तो वो आया है अभी। फ़िलहाल ये जो इंट्रो वीडियो आप लोग देख रहे होगा, ये वीडियो मैंने वो उस टाइम में बनाने भूल गई थी मैं, तो ये मैं बाद में बना रही हूँ ये intro video. So yes guys, हम लोग अभी लेट नहीं करके हम लोग डायरेक्टली ब्लॉग पे जाते हैं। सो प्लीज़ आप लोग मेरा वीडियो को फुल वॉच कीजिए। And yeah one thing I want to say that मैंने फेसबुक भी क्रिएट किया है। ये जो फेसबुक है मेरा, ये पहले का है, जब मैं शादी नहीं हुआ था उस टाइम का फेसबुक है। तो अभी मैं 2-3 साल यूज़ नहीं किया था, लेकिन आप मैं और यूज़ कर रहे हैं अभी। तो वहाँ पे जाके आप लोग मुझे, मैं डिस्क्रिप्सन लिंक में दूंगी मेरा फेसबुक आईडी, तो प्लीज़ आप लोग जाके मुझे वहाँ पे भी फॉलो कर सकते हैं। एंड वहाँ पे भी वीडियोस होगा मेरा, तो वहाँ पे भी आप लोग मुझे प्यार प्यार दे सकते हैं। Okay guys, so yeah without any further details let's go into the video. Guys, भाई पनि आइसक्यो, रोनी भाइ। अनि आज चाहिँ रोनी भाइको बर्थडे हो। Happy birthday, may God bless you.
Thank you, thank you सबैलाई।
अनि भाइले चाहिँ के लिएर आएको यो यस्तो?
युकुलेले
ए नयाँ किनेको? ए बर्थडे गिफ्ट होला है। ए
बर्थडे गिफ्ट होइन, अस्ति नै किनेको थिएँ।
ए अच्छा अच्छा। अनि गाइस आज चाहिँ भाइको बर्थडे हो, तपाईँहरू पनि कमेन्ट्समा उसलाई विस गर्न सक्नुहुन्छ। अनि एडभान्समै thank you भनिदिनु न।
Thank you सबैलाई, बर्थडे विस गर्नेलाई पनि thank you, नगर्नेलाई पनि thank you.
Thank you. ल ल हुन्छ। अनि गाइस आज चाहिँ हामी के के गर्नु छु घरमा, के के गर्नु छैन, अहिले तपाईँहरू मेरो ब्लग हेर्दै जानु होइन। तपाईँहरूले मेरो ब्लग हेऱ्यो भने चाहिँ जान्नुहुन्छ हामीले के गर्नु छ के गर्नु छैन। So please keep on touch. So catch you later.
हाम्रो भाउजू आज युकुलेले बजाउनु हुँदैछ।
आज फर्स्ट टाइम हो मैले आज फर्स्ट टाइम प्ले गरेको टिभीमा, भिडियोमा चाहिँ हेरिरहेको छु होइन। के भन्ने नाम?
युकुलेले, युकुलेले,
उकेलेली, युकेलेली नाम पनि थाहा छैन मलाई। हेर्नुहोस् गाइस, फोटोमा चाहिँ हेरिरहेको छु, भिडियोमा हेरिरहेको छु, तर आज ए यो ए गिटारको बच्चा हो, आज फर्स्ट टाइम हो है।
गिटारको बच्चा भन्दैन न, गिटारको बच्चा। वाह, यति दामी बजाउनुहुन्छ हो।
थाहा छैन मलाई यस्तोहरू पनि।
एउटा गाना पनि गाइदिनु नि त, एउटा गाना पनि गाइदिनु नि त।
मैले गाना गाएँ भने मेरो सब्सक्राइबरहरू सबै सकिहाल्छ।
खतरा गाउनुहुन्छ है गाना।
अनि अलिकति भएको पनि
हाम्रो भाउजू हिडन ट्यालेन्ट भन्छ नि, अनि यो ट्यालेन्टलाई चाहिँ कहिले निकाल्नुहुन्न के,
निकाल्यो भने चाहिँ है।
फाटी चाहिँ
निक्ल्यो भने चाहिँ फेरि
भाइ छ यता, अनि मेरो हस्बेन्ड छ, अहिले भर्खर सावर गरेर चाहिँ ऊ निस्केको छ। अनि अब दादाले पनि भाइलाई अब विस गर्छ होला है, विस नगर्ने
देखाउँ न बर्थडेको
विस त गर्नु हो नि हो,
गिफ्ट हो यो।
गिफ्ट अरे,
ए लाइभ नलाइभ
गिफ्ट होइन, गिफ्टै हो, तर बर्थडे भन्दा अगाडि गिफ्ट गरेको,
बर्थडे भनेर एडभान्स बर्थडे गिफ्ट पाइहाल्यो।
मिनी ट्युन छैन के हो?
किन गरेको छैन होला हिजो अस्ति।
Many many happy returns of the day.
Thank you ल। यो एउटा गीत
सो यस गाइस, अहिले चाहिँ हामी के गर्दैछौँ भने, म चाहिँ आटा गुन्दैछु होइन। अनि यता बर्थडे बोय छ, उसले चाहिँ प्याजहरू सफाइ गर्दैछ, प्याजहरू काट्दै राख्दैछ। अनि यता चाहिँ छ एकजना काले भाइ, मासु काट्दैछ, बुचरको मान्छे हो। मैले आज चाहिँ हायर लिएर आएको बुचरसित। अनि किमामा एकदमै स्मार्ट छ, तपाईँहरू पनि उसलाई हायर लिनु मन छ भने लिन सक्नुहुन्छ। अनि उसको नाम चाहिँ हो जुबल तामाङ,
हायरमा लिनु सक्नुहुन्छ अरे।
हायरमा। अनि एक दिनको 100 रुपियाँ।
ए साह्रै सस्तो भयो नि त्यो 100 रुपियाँ त मेरो त 100 रुपियाँ त अटो भाडा पनि पुग्दैन नि,
मलाई बोलाउनु, प्याज काट्नुमा,
ए हो र, त 500 हुन्छ होला है।
500ले पनि पुग्दैन।
ए यो चाहिँ एकदमै एक्सपेन्सिभ भयो गाइस, रिजेक्ट गरिदिनुहोस्, म पनि थाहा छ।
प्याज काट्नु चाहियो बोलाउनु मलाई, प्याज काट्नुको लागि चाहियो भने बोलाउनु।
हजुर, ए
प्याज काट्नु र मासु काट्नु भने चाहिँ सबै गरेर 5000 चाहिँ दिनुहोस् न।
5000।
एक दिनको? ए ल त, म त आज चाहिँ तर 1000 दिन्छु होला गाइस, किनभने मेरोमा यस्तो पैसा छैन दिनुमा। अनि भाइको बर्थडे पनि हो, अनि बर्थडेको नाममा चाहिँ डिस्काउन्ट गरिदिन्छ अरे। सो या अहिले के हुन्छ म तपाईँहरूलाई देखाउँछु नि ल।
त्यति हो।
सो यस, यो चाहिँ मैले डो बनाएर राखिराखेको थियो, it's almost half an hour, त मजाको भएको रहेछ अहिले चाहिँ। अनि यो चाहिँ किमा हो, अहिले किमा चाहिँ मैले मिक्स गरेको छैन, अब मिलाउनु पर्छ। अनि गाइस बनाउनु यस्तो मेहनत छ होइन, so difficult, so hard work, पुरा पसिना भइसक्यो। खानुमा त 5 मिनट पनि छैन, कस्तो आराम है खानुमा चाहिँ, तर बनाउनु मान्छेलाई चाहिँ थाहा छ कस्तो मेहनत गर्नुपर्छ। सी यो चाहिँ मैले बनाएको होइन, अनि खोइ रोनीले बनाएको होइन, यो बाबाले बनाएको, यो चाहिँ रोनीले बनाएको।
यो
खै म देखाइदिन्छु ल, रोनी बर्थडे बोयले बनाएको। उसको मोमो चाहिँ यस्तो हुँदो रहेछ, मोडलको मोमो रहेछ, अनि प्रोफेसनल मोमो चाहिँ नरहेछ है, बाबाले बनाएको।
मेरो चाहिँ नयाँ नयाँ मोडलको BS6।
दामी। आम्मामामा हेर्नु त सेप, वाउ, यस्तोलाई त भन्छ त मोमो। अनि प्रोफेसनल बनाउने मान्छे चाहिँ यता रहेछ।
बनाउनु ल मलाई मोमो बनाउनु।
मलाई बोलाउनु।
तिमीलाई चाहिँ होस् होला हौ।
मेरो चाहिँ अब नयाँ डिजाइन हो, अलिक बेसी खर्च लाग्छ मेरो चाहिँ।
अनि यता चाहिँ मिलाउनु हुँदैछ, खै देखाउनु त।
त्यो भएन फेरि
दामी दामी रहेछ, दामी।
यसो त्यो त कम्ती बेसी हुँदैन नि त।
तपाईँहरूले हायर लिनु मन छ भने बाबालाई पनि बोलाउनु सक्नुहुन्छ मोमो बनाउनु। ए स्मार्ट छ बाबा चाहिँ। यो सबै बाबाले बनाएको, तर ऊ त्यो साइड साइडमा देखेको चाहिँ रोनीको हो। मेरो पनि म पनि भएको छैन नि पर्फेक्ट अहिलेसम्म, तर आस्ते आस्ते सिक्नुपर्छ होइन, ट्रायल लिड टु सक्सेस, त्यो सिक्नुपर्छ हामी पनि।
मोमो इस प्रकार से बनाना पड़ेगा आपको। रोटी लीजिए, उसके बाद कीमा डालिए, तो उसके बाद ये जो है ये अगला जो भाग है, एक एक उंगली से आप इधर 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 क्या बोलते हैं इसको,
टाँसिन्छ। नेपाली
इधर ये एउटा औँलीले यता ठेल्नुहोस् अनि एउटाले यता यो खुम्चिन्छ, यी यसो गरी यो खुम्चा, यी यसो यो खुम्चाउँदै यसरी यो खुम्चाउँदै यो यसरी खुम्चाउँदै यी यसरी यसरी बनाउनुपर्छ। यी मोमो चाहिँ यो यी यसरी यी भइगयो त। हेर्नु लास्टमा चाहिँ यसो गर्नुपर्छ। यी लु हेर्नुहोस्, यी मोमो यी देख्नुभयो। त्यसले गर्दा मलाई बोलाउनुहोस् ल, याद गर्नु नबिर्नु होला फेरि ल, नबिर्सिनु
दामी।
खानु चाहिँ मलाई बोलाउनुहोस्, बाबालाई चाहिँ बनाउनु बोलाउनुहोस्, मलाई चाहिँ खानु बोलाउनुहोस् ल।
है।
सो यहाँ मैले यता चाहिँ अचार पनि बनाइसक्यो, चटनी पनि। अनि यता चाहिँ मैले के के मिक्स गरेँ भन्दा लसुन, धनियाँ अनि dry king chilli and tomato and salt गरेर चाहिँ मैले ग्राइन्ड गरेको। यो चाहिँ अचार र मोमोको लागि। अनि यहाँ चाहिँ छ हाम्रो मोमो, अनि मोक्टुमा पनि छ। अनि मेरो बुढा चाहिँ पुरा भाँडा धोइदियो नि, कस्तो काम गर्दो रहेछ है।
सो अब हामीहरू डिनर गर्न गइरहेका छौँ। सो हाम्रो डिनर रेडी भइसकेको छ। यहाँनिर देख्दै हुनुहुन्छ, यहाँनिर चाहिँ प्लिज हजुर, यहाँनिर चाहिँ मोमो छ, पोर्क मोमो होइन। अनि यहाँनिर सुप थुकाउँदै होला तपाईँहरूलाई, अचार। अनि आज चाहिँ हाम्रो बर्थडे बोय रोनी, जसको हामीहरू बर्थडे सेलिब्रेसन गर्न गइरहेका छौँ। सो हेर्नुहोस् होला, सो तपाईँलाई कस्तो लाग्यो एकदम कमेन्ट गर्न नबिर्सिनुहोस् होला होइन। So here is my beautiful wife होइन। अनि म चाहिँ क्यामेराम्यान आजको। सो अब हामीहरू यो डिनरलाई इन्जोय गर्न गइरहेका छौँ। So stay tune with us.
So before we start, I want to ask something to Ronnie. Ronnie, आज खुसी छ?
एकदमै।
एकदमै खुसी। अनि एउटा भन्नु मन लाग्यो होला, तिम्रो मम्मी पापालाई पनि के भन्नु मन छ? Message, small message in short.
मेरो मम्मी पापालाई यही भन्न चाहन्छु कि thank you a lot होइन। आज मेरो मम्मी पापाले नजन्माइदिएको भए यस्तो दिन पनि आउने थिएन होला। र साथै परमेश्वरलाई पनि धन्यवाद दिन्छु कि यो सुन्दर समय दिनुभयो, उहाँले बनाइदिनु भयो आमा बाबाको पेटमा, अनि म जन्मेँ। मम्मीहरूलाई पनि धन्यवाद, बाबालाई। अनि आज तपाईँहरूको कारणले जीवित छु अनि मोमो खानु पाउँदैछु।
Okay, thank you. So अब हामी खानु आँटेको होइन, दुईजना चाहिँ स्टार्ट भइसक्यो। अब म पनि स्टार्ट गर्नुपर्छ अब म पनि। एन्ड गाइस प्लिज, मेरो नेपाली चाहिँ त्यस्तै छ, के भन्नु अब, बट प्लिज एक्सक्युज मी, अनि तपाईँहरू बियर गरिदिनुहोस् होला ल।
दामी दामी
दामी भयो।
मोमो चाहिँ यतिको दामी पोर्क मोमो चाहिँ खाएको छुइनँ है मैले।
मोमो चाहिँ मोमो जस्तो भएछ।
मलाई चाहिँ पोर्क मोमो चाहिँ पुरा मनपर्छ है दोस्राभन्दा चाहिँ। र आज चाहिँ म पुरा ट्राई गर्छु खानुलाई।
लु भाइ
अनि गाइस यो चाहिँ नि आटाको मोमो हो, तपाईँहरू पनि घरमा बनायो भने please I want to recommend that आटाकै मोमो खानुहोस् होला। अचार कस्तो भयो? पिरो भयो? पिरो छैन?
पिरो त छैन तर मिठो चाहिँ।
बाबा
मैले 5 हालेँ ड्राई चिली, किङ चिली नागाल्यान्डको।
ए कुनै कुनै पिरो हुँदैन, कुन कुन पिरो हुन्छ, एउटा प्याकेटमा कुन कुन पिरो हुँदैन।
साह्रो छ है।
यो सबै तपाईँहरूको लागि भएर
यो चाहिँ अलिक अप्ठ्यारो अहिले म तिम्रो सुप पनि मै बजाइदिन्छु फेरि।
दामी
मोमो खानु मन छ भने आउनु होला हजुरकोमा।
मोमो खानु मन छ भने चाहिँ आउनुहोस् होला, तर किमा आँटा प्याज चाहिँ आफै लिएर आउनुहोस् होला
बनाइदिन्छु।
भनेर भन्दिनँ म, भनेको नि, भनेर ट्याक्कै भन्दिनँ म।
Every time Nepali favourite dish. अनि मलाई धेरैजनाले भन्छ तिम्रो चाहिँ कति मोमो खाएको हौ, मोमै मोमो भन्छ। अब के भन्नु ल गाइस, अब नेपालीको फेभरेट यही हो, वान एन्ड ओन्ली मोमो। मोमो खाएन भने चाहिँ बर्थडे भएको जस्तो पनि लाग्दैन मलाई चाहिँ।
हो,
किन भात त सधैँ हुन्छ होइन रेगुलर, त्यसैले मोमो छ भने चाहिँ।
यो आँटा हो कि
हजुर आँटा यो
ए सुप त फेरि
सुप पनि एक्स्ट्रा छ नि, एक्स्ट्रा अर्डिनेरी छ नि है।
खोइ
भाउजू कस्तो एक्स्ट्रा अर्डिनरी छ, मास्टर पिस
यस्तो सुप चाहिँ
दामी भएको रहेछ।
मैले बनाएको अन्त मिठो त
मैले उयो गरेको नि त, त्यही भएर पिनिङ गरेको नि त, त्यही भएर।
दुईजना त हेरि मात्रै रहेको थियो, मैले बेलेको, मैले बनाएको।
अनि साँच्चै दुईजना है,
जस्ट जोकिङ।
भाउजूले मिठो बनाउनु भयो। हाम्रो भाउजूले चाहिँ जे बनाउँछ सबै मिठो हुन्छ है। हातमा जादु छ, हातमा जादु।
गिफ्ट हो,
साँच्चै भनेको कि यतिकै मलाई भिडियोमा यतिकै
साँच्चै भनेको
त्यहाँ धेरै मान्छेले भन्छ नि, तिम्रो त टेस्ट पनि हुन्न होला, तर दामी दामी भन्दै खान्छ भन्छ त नि। त भनिदिनु न, यो साँच्चै हो कि के हो, साँच्चैको मिठो हो कि कस्तो भनिदिनु न।
आएर हेर्नु चाख्नु भनेर ढाँटे भन्नुहुन्छ होला, तर आएर आफै चाख्यो भने चाहिँ चाल पाउनुहुन्छ।
मिठो छ।
तर
र जे होस् मजा आयो भाइको बर्थडे।
मेमोरेबल।
एउटा
ए या मान्छेहरूले भन्छ होला कति खाएकै देखाएको भनेर मलाई भन्छ पनि होला, भनी पनि राखेछ। तर यो चाहिँ देखाएको होइन गाइस, यो चाहिँ एउटा मेमोरेबल हुन्छ। किनभने भिडियो बनाएर युट्युबमा हाल्यो भने चाहिँ हाम्रो फोनमा छ भने चाहिँ डिलिट भइहाल्छ होइन, तर युट्युबमा गयो भने चाहिँ एउटा मेमोरेबल हुन्छ हाम्रो लागि लाइफ टाइम पनि। बादमा गएर हाम्रो जेनेरेसन, हाम्रो नानीहरूले पनि उनीहरूले पनि हेर्न सक्छ, ए हाम्रो मम्मी पापाहरू दादाहरू चाहिँ यस्तो इन्जोय गरेको रहेछ भनेर। त्यसको लागि चाहिँ मैले भिडियोहरू चाहिँ अपलोड गर्छु ल गाइस।
हाम्रो इन्जोयमेन्ट तपाईँहरूलाई सेयर गरेको हेर्नुहोस् भनेर, तपाईँले हेरेर चाहिँ इन्जोय गर्नुहुन्छ।
त्यो हामी एक्लै कोही एकदम चिन्तामा छ भने, कोही अहिले एकदम भावनामा छ भने चाहिँ हाम्रो भिडियोहरू हेरेर पनि तपाईँहरू खुसी हुनसक्छ होला। त्यसको लागि पनि सेयर गरेको
हजुर हजुर सेयर गरिदिएको, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि साइडमा फलो पनि गरिदिनुहोस्।
भयो खानु न। अघि त कति 35 कति भन्नुहुँदै
भयो।
अनि अहिले त ठुल्ठुलो कुरा फ्याँक्दै थियो त अन्त।
40 भयो,
म त मोमोको पोर्क मोमो त पुरै खान्छु भन्दै थियो त अन्त।
सबभन्दा बेसी चाहिँ मैले खाएँ।
किन आफैले बनाएकोले
कसले बनाएको खाने?
मान्छेले बनाएर दियो भने चाहिँ सक्दैन पुरा खानु, तर त्यो त देखि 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 आउनु भयो नि।
ए त्यस्तो त दामी छ है
दामी छ।
यो फोल्डेडवाला टेबल। यो चाहिँ मेरो फादर इन लले बनाएर दिनुभएको हो। मलाई चाहिँ यो टेबल साह्रै मनपर्छ।
बनाएर दिनुभएको? अच्छा बनाएर कि
मेरो बाबाले यस्तोहरू बनाएको छ त।
बनाएर हौ
ए
बनाएर दिनुभएको होइन।
ए हो, त्यो पनि फोल्डिङ सिस्टम,
सो यो चाहिँ फोल्डेडवाला टेबल हो। सो यदि तपाईँहरूलाई कसैलाई यो टेबल लिनु मन छ भने तपाईँले भन्न सक्नुहुन्छ होइन, किनभने अति दामी छ यहाँनिर यो टेबल राउन्ड छ अनि फोल्डेड छ। यो क्यारी गरेर लानु पनि सक्छ अनि क्यारी गर्नु पनि साह्रै सजिलो छ यो होइन, एकदम दामी। अनि तपाईँहरूलाई यदि यो टेबल, यस्तो टेबल तपाईँहरूलाई लिनु मन छ भने तपाईँहरूले हामीलाई कमेन्ट डाउन गर्न सक्नुहुन्छ। अनि है मलाई चाहिँ यो साह्रै मनपर्छ। यो टेबल छ अनि यहाँ चेयर पनि छ, चेयरहरू पनि छ, फोल्डिङवालै छ सबै।
फोल्डिङ
अनि इजी टु क्यारी क्या, एकदम दामी। अनि
यो चाहिँ पिकनिकहरूमा पनि युज गर्न सक्छ नि।
इजी टु क्यारी होइन।
मेरो जानुहुन्छ।
हाम्रो घरमा चाहिँ युनिक युनिक कुराहरू मात्रै छ, जस्तो कि यो टेबल भयो। यो टेबल यस्तो फोल्डेड टेबल चाहिँ मैले प्रायः जस्तो कसैको घरमा चाहिँ देखिनँ हाम्रो यो क्षेत्रहरूमा चाहिँ। तर यो चाहिँ
मेरो बाबा युनिक छ भने चाहिँ किन सामान पनि युनिक हुन्न है? अनि छोरी त युनिक छ,
मोमो त युनिक छ।
छोरी चाहिँ युनिक चाहिँ होइन होइन,
के हो छोरी चाहिँ?
छोरी चाहिँ मुख चाहिँ साह्रै पड्काउँछ।
अहिलेको कहानी बन्दुक पड्काउनु पनि।
कोही कोही बेला त बेसी मुख पड्काएको बेलामा त प्रार्थना गरेर क्या हो। जस मेरो बुढीले चाहिँ दामी बनाउँछ होइन, खानेकुरा चाहिँ दामी बनाउँछ। यहाँ हेर्नुहोस् न, पेट हेरेरै तपाईँहरूलाई थाहा भइहाल्छ होइन। यो चाहिँ सबै मेरो बुढीको हातले बनाएर खाएको कमाल हो यो चाहिँ। यो घटाउनुपर्छ मेरो। Thank you so much for this. धन्यवाद तपाईँलाई, यति मिठो मोमो, जति तपाईँ मिठो हुनुहुन्छ त्यति नै मिठो मोमो बनाएर दिनुभयो। अनि धन्यवाद भाइ रोनीलाई, जसको कारणले गर्दा आज हामीले यसरी मिलेर बर्थडे सेलिब्रेसन गर्न सक्यौँ भाइको लागि। अनि म भाइको लागि चाहिँ त्यही भन्छु, परमेश्वरले तिमीलाई धेरै धेरै आशिष दिउन्, तिम्रो जति पनि फर्दर प्लान्सहरू छ त्यो सबै कुरामा चाहिँ प्रभुले आशिष दिउन् होइन। Nothing to we doesn't have anything to give you, but हामी एउटै कुरा भन्छौँ, प्रभुले तिम्रो जीवनमा धेरै आशिष दिउन् होइन, दिनुहुन्छ नट दियोस् होइन, तर प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुहुनेछ भनिकन हाम्रो दुई होइन को तर्फबाट भाइको लागि। सो यसरी नै यो चाहिँ हाम्रो लागि एउटा के भने नि खुसीको क्षणहरू हो होइन। कतिचोटि हाँस्नु पनि पर्छ, कतिचोटि रुनु पनि पर्छ, कतिचोटि धेरै कुरा होइन यो संसारमा भइन्जेलसम्म चाहिँ हामी यो कुराहरूबाट भएर जानुपर्छ। यो हाम्रो एउटा के भन्नु, this is the time to celebrate होइन, खुसीको दिन हो। सो हाँसेर नै यो कुरालाई सेलिब्रेट गर्नुपर्छ। खै हाँसेको अन्त सिरियस भयो त अन्त, हाँस्ने हाँस भनेको सिरियस।
Thank you, thank you दादा भाउजू।
हाम्रो क्रिस्चियनहरू चाहिँ धेरैचोटि बोल्दै गर्दा सिरियसनेस भइहाल्छ है। म पनि त्यस्तै हुन्छु, म कतिचोटि अब साथीहरूसँग बोल्दै इन्टरेक्ट गर्दै गर्दाखेरि पनि होइन अब सिरियस भइहाल्छ।
म त पास्टर जस्तै छ।
तर अब त्यो मैले आफूले आफूलाई त बनाएको होइन, तर त्यो अब अटोमेटिकली त्यो कुरा हुन्छ। तर अब
सोडा हालिदिउँ?
अँ बुइ भयो,
यहाँदेखि बेसी खाइन्थ्यो भाइ। अघि आउँदाखेरि अघि चाहिँ दुई खुट्टा ल्याएको थियो, यहाँभन्दा बेसी अब बजायो भने त चार खुट्टाले जानुपर्छ।
पुग्दिनँ म आज घर।
यसरी दाजु गेट खोला न साह्रो पऱ्यो भन्ने।
यति मिठो भएको छ, पेट चाहिँ खाएँ, मुख खाएको छैन।
म पनि यस्तै भएको छ।
सबसे बेसी तर बेसी भाइले बजायो कतिवटा खाइदिनु
खाएँ नि मैले, पुरा खाएँ नि।
बर्थडे बोय हो नि यहाँनिर, बर्थडे बोयले खानुपर्छ नि।
बेसी बजायो नि।
होइन, भाउजू वरेको टुटाइदिएको मैले, अरू के होइन,
यहाँले चाहिँ अघि नै हामीलाई मोमो बनाउँदाखेरि नै एकदम फकेलाउँदै थियो भाइ है,
मेरो रिकर्ड
बिट गरेँ मैले,
एकदम बिट आमामा म त पर्क अरू चाहिँ मनपर्छ मन पर्दैन मलाई, पर्क मोमो चाहिँ अति मनपर्छ भन्दै थियो। घर अन्त त मैले त्यतिकै पनि खान सक्दैन रहेछ, खालि 10वटा मात्रै खायो होला।
तर त्यो दामी भयो मोमोहरू।
भोलि पनि गरौँ होइन बर्थडे?
बुढो बनाउने
होइन भोलि पनि गर्नुपर्छ होला बर्थडे है। मेरो त अर्को वर्ष जनवरी 10 तारिक छैन, मार्च 10 तारिकै साह्रो होला हौ है।
भोलि नै गरिदिनु। मार्च 10, आज 11 हो।
भोलि 12।
ए भोलि 12
म चाहिँ यो साल लास्ट इयर मेरो बर्थडे गरेन, तर यो साल चाहिँ मैले एउटा सोचेको छु होइन।
मलाई पनि हुँदैछ।
यो अहिले भन्यो भने फ्लप हुनु पनि सक्छ, तर अहिले भन्दैन, उसलाई पनि भनेको छैन। म चाहिँ एकदमै स्पेसल, तर सिलगढीमा होइन, स्पेसल मनाउनु छ बाहिर गएर। मेरो फेभरेट ड्रिम अरे, मेरो फेभरेट ड्रिम प्लेसमा गएर हस्बेन्ड एन्ड वाइफ मैले सोचेको छु। यसलाई तपाईँहरूले चाहिँ मेरो भिडियो फुल फुल वाच गरिदिनुहोस्। मेरो एड्सहरू आउँछ त्यो पनि फुल वाच गरिदिनुहोस्। तपाईँले हेरिदियो भने चाहिँ मेरो यो बर्थडे चाहिँ स्पेसल हुन्छ यो साल चाहिँ। लास्ट इयर नमनाएको चाहिँ यो साल सेलिब्रेट गर्नुपर्छ। थाहा भइसक्यो होला मेरो हस्बेन्डलाई कुन चाहिँ प्लेस भन्दैछ।
मलाई थाहा छैन।
मेरो ड्रिम प्लेस पनि थाहा छैन, ड्रिम प्लेस पनि थाहा छैन,
कता बिहार,
मेरो ड्रिम प्लेस थाहा छैन
कता बङ्गलादेश कि पाकिस्तान?
होइन,
मलाई थाहा छ,
मनाली कि मनाली होइन, मनाली।
मनाली।
अच्छा
भन्न आँटेको थिएँ मैले,
यो चाहिँ म साँच्चै मरेर भने चाहिँ म साँच्चै भनेको जान्छु एक दिन चाहिँ, कसरी भए पनि म जान्छु।
यतै छ हौ।
होइन, जाँदै गर्दा हुन्छ म ट्रेलीमा लुगा हालेर अहिले नै
म अहिले नसके पनि मेरो नानी नानी भयो भने पनि म जान्छु एक दिन
होइन, जाँदै गर्दा हुन्छ त अहिले अन्त ट्रेन पाइहाल्छ पराइजीमा होइन, अहिले नै जाँदै गर्नु, हिँडेर जाने भए पनि केही छैन, बर्थडेसम्म त पुग्छ होला हिँडेर गयो भने त।
या ल पुरा ओभरडोज हुन आँटेँ म त।
होइन।
दामी साँच्चै मिठो भयो।
दामी भयो।
ल अब 9 पनि बज्न लाग्यो, म भाइलाई पुऱ्याइदिन्छु परसम्म।
हजुर, धेरै धन्यवाद भाउजू र दादा, यति मिहिनेत गरेर, मिहिनेत बहुत लाग्यो। अनि म त बनाउनु पनि जान्दिनँ, तर हाम्रो दादा र भाउजू चाहिँ एकदमै जोसिलो तरिका भएको छ।
म चाहिँ बनाउनु पनि जान्दिनँ हो, म चाहिँ तर खानु चाहिँ जान्दैछु।
मलाई खानु चाहिँ पुरा सिकाएको छ हो, त्यही भएर म चाहिँ खानु चाहिँ जान्दैछु, बनाउनु चाहिँ ट्याक्कै जान्दिनँ, मोमो चाहिँ ट्याक्कै बनाउनु जान्दिनँ म। बनाउनु दियो बनाएर सिकाएँ भने पनि जान्दै जान्दिनँ, तर मुखमा चाहिँ सबसे पहिला हाल्नु त मै जान्दैछु,
तर बेल्नु त खतरा बेलिदिन्छ है।
त्यो पनि ट्यालेन्टै हो।
खानु पनि त ट्यालेन्टै हो होइन। भाइलाई पनि thank you स्पोन्सरको लागि होइन।
ए
कस्तो मजाले खायो बस्यो, हामीले त के दिनु त सकेको छैन, तर ब्लेसिङै दिन्छु होइन, प्रार्थना गरिदिन्छु।
यही त हो दिनुभएको टाइम।
टाइम स्पेन्ड कस्तो दामी भयो हाम्रो होइन। भाइलाई पनि thank you.
यसो बाहिर बाहिर हुँदा चाहिँ यसरी परिवार मिलेर सेलिब्रेसन गर्नु चाहिँ मजा आउँछ।
होइन, every day is not good, but every day.
कहिलेकाहीँ त्यही त यस्तो मिलेर।
लास्टसम्म हेरिदिनुहोस् होला, स्किप नगरिकन होइन। सो यो जुन भिडियो चाहिँ केवल तपाईँहरूको लागि होइन, अब एउटा फन भनौँ न, एउटा यो ह्याप्पिनेस मोमेन्टलाई तपाईँहरूसँग हामीले सेयर गर्न पायौँ। सो तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनुहोस् होला होइन। अनि अब हामीले कतिवटा कुरामा हामीले अब करेक्सन गर्नुपर्छ होइन कतिवटा ठाउँहरूमा। सो तपाईँहरूले भनिदिनुहोस् कुन चाहिँ ठाउँमा हामीले करेक्सन गर्नुपर्ने होइन। सो आज चाहिँ यही थियो बर्थडे ट्रिटको एउटा सेलिब्रेसन। रोनीसँग मिलिकन हामीहरू यो बर्थडेलाई सेलिब्रेट गर्न सक्यौँ। केक त हामीले ल्याएनौँ, तर पनि हामीले एउटा स्मल यो होइन मोमो पार्टी हामीले गऱ्यौँ, तर मजा आयो होइन। अन्त thank you फेरि पनि भाइ रोनीलाई होइन, अनि मेरो ब्युटिफुल वाइफलाई पनि, जसले यति मिठो मोमो बनाएर हामीलाई खिलायो, हामीले खायौँ, हामी अगायौँ होइन। त्यति नै हो।
पैसा खै अब, पैसा दिनु दुईजना पनि।
ए यसो चाहिँ खातामा
पैसा चाहिँ खातामा लेख्दैन, खातामा लेख्दैन। ल ओके,
केक चाहिँ काटिएन तर प्याज चाहिँ डल्लो काटियो, मासु पनि केकको जग्गामा।
हुन्छ, bye bye, see you in next video, bye bye.
Bye bye.
Bye bye.